वायु प्रदूषित सहर बन्यो धनगढी, यो शीर्षकको समाचारको आजको पहिलो समाचार छ। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीको वायु आज निकै प्रदूषित सहर बन्यो। बिहान 6:30 बजेको समयमा धनगढीको वायु प्रदूषण 185 क्युआई मापन गरिएको छ। पछिल्लो 24 घण्टामा पनि धनगढी नै प्रदूषित थियो। नेपालको वायु गुणस्तर मापन गर्दै आएको नेपाल वातावरण विभागको वायु गुणस्तर निगरानीका अनुसार पछिल्लो 24 घण्टामा धनगढीको वायु प्रदूषण 182 मापन गरिएको थियो। शुक्रबारसम्म गण्डकी प्रदेशको राजधानी को वायु प्रदूषण निकै उच्च मापन गरिएको थियो। आज दोस्रो स्थानमा रहेको भरतपुरको 182 क्युआई वायु प्रदूषण मापन गरिएको छ। त्यस्तै काठमाडौँको शङ्खपार्क 174, भैँसेपाटी 172, रत्नपार्क 170, पोखरा 169, खुमलटार 165, भरतपुर 161 र हेटौँडाको 159 एक्युआई मापन गरिएको छ। 50 एक्युआई भन्दा माथि प्रदूषित सूचकाङ्क कटेमा उक्त वायुलाई अस्वस्थ वायु मानिन्छ। वातावरण विभागका अनुसार 0 देखि 50 एक्युआई सम्मको सूचकाङ्क राम्रो मानिन्छ। 51 देखि 100 मध्यम, 101 देखि 150 अस्वस्थ र 150 देखि 200 को अवस्था अस्वस्थ, 201 देखि 300 निकै अस्वस्थ र 301 देखि माथि एक्युआई भएमा खतरनाक तहमा पुगेको मानिनेछ भनेर यो वायु प्रदूषित सहरमा धनगढी 1 नम्बरमा, अनि त्यसपछि पोखरा 2 नम्बरमा, भरतपुर 2 नम्बरमा, अनि अरू अरू बिस्तारै काठमाडौँमा पनि 160 देखि 70 को बिचमा रहेछ। लो मार्क्स लाएर पनि नहुने भयो। लु गाह्रो। भूमि बाहेकका हो, घाँटीमा समस्या छ आज। भूमि बाहेकका अध्यादेश निर्णयार्थ पेश गर्ने सरकारको तयारी भन्ने अर्को समाचार हो। सरकारले जारी गरेका 6 मध्ये 5वटा अध्यादेश मात्रै स्वीकृतिका लागि प्रक्रिया अगाडि बढ्ने भएको छ। सत्ता गठबन्धनका दलहरूबीच आज बिहान भएको बैठक भूमि सम्बन्धी अध्यादेश बहुमत पुर्याउन असमर्थ रहेकोले निष्कर्षसहित 5वटा अध्यादेश पेश गर्ने निष्कर्षमा हिजो संयुक्त बैठक पुगेको हो। भूमि सम्बन्धी अध्यादेशमा सहमतिको बिन्दु पहिला हुन कार्यदल गठन गर्ने भएकोले बैठकले निर्णय गरेको जसपा महासचिव मोहम्मद इस्तियाक राईले जानकारी दिएका छन्। बैठक चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सहितलाई टेलिफोन गरी अध्यादेशमा सघाउन आग्रह गरेका थिए। प्रधानमन्त्री उपेन्द्रजीलाई फोन मार्फत सहमतिमा ल्याउन खोज्नु भएको थियो, तर उहाँले अध्यादेश पुनर्विचार गर्नुपर्ने अडान छाड्नु भएको छैन। राईलाई अनलाइन खबरसँग भन्छन्, त्यसैले अब सरकारले जतिसक्दो चाँडो 5वटा अध्यादेश अगाडि बढाउँछ भन्ने समाचार पनि आजको अनलाइन खबरमा थियो। आयोजकको असावधानीले जले अर्थमन्त्री र मेयर भन्ने शीर्षकको यो अर्को समाचार छ। 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित सुरु भएको पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन पीडादायी बन्न पुग्यो। बेहुली झैँ सिँगारिएको मञ्च उजाडियो। भरिभराउ भएका कुर्सी केही बेरमा रित्ता भए। वर्षभरि पर्यटक बोलाउँदै पोखरालाई उत्सवमय बनाउने लक्ष्यसहित शनिबार पोखरा भ्रमण वर्ष 2025 को घोषणा हुँदै थियो। कार्यक्रम स्थलमा सहभागीले भरिभराउ थियो। पोखराका विभिन्न स्थानबाट निस्किएका झाँकी र बाजागाजाले पोखरा गुन्जिएको थियो। मञ्चमा बेहुली झैँ सिँगारिएको थियो। पोखरेली खुसी थिए र उत्साहित पनि थिए। एकाएक कार्यक्रम स्थलमा सन्नाटा छायो। सबैका खुसी चिन्तामा परिणत भए। अप्रत्याशित घटनाले कार्यक्रम खल्लो मात्रै भएन। अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरका मेयर धनराज आचार्यको ज्यानै जोखिममा पर्यो। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्न बेहुली झैँ सिँगारिएको मञ्च उजाडियो। भरिभराउ कुर्सी केही बेरमै रित्ता भए। पोखरामा सन् 2025मा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित भ्रमण वर्ष उद्घाटनका लागि विशेष समारोह आयोजना गरिएको थियो र केही समयमै सन्नाटामा परिणत पनि भयो। उद्घाटन समारोहका लागि ससज्जा सहित झकिझगाउ पारिएको मञ्चमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, पूर्व मुख्यमन्त्री खगराज अधिकारी र पोखराका मेयर धनराज आचार्य लगायतका पाहुनाहरू थिए। पोखराका ठाउँ ठाउँमा झाँकी र र्यालीसहित प्रदर्शनी केन्द्रमा बडो तामझामका साथ औपचारिक कार्यक्रम सुरु भएको थियो। सञ्चालकले बेलुनहरू उडाएर भ्रमण वर्ष घोषणा गर्न पौडेल र आचार्यलाई आग्रह गरे। कार्यक्रमको डिजिटल इनोग्रेसन गर्ने क्रममा हाइड्रोजन ग्यास भरिएको बेलुनबाट फायर क्यान्डलबाट भरिएको बेलुनहरू फायर क्यान्डलबाट निस्किएका झल्काहरू स्पार्क्ससँग ठोकिन पुगेपछि विस्फोटसहित आगोको मुस्लो निस्किएको थियो। बेलुनको झुप्पा समाइरहेका अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई त्यही मुस्लोले छोयो। अर्थमन्त्री पौडेल हातले आगो निभाउँदै दौडिएर मञ्चमाथि पुगे। मेयर आचार्य दर्शक दीर्घातिर हुत्तिए। मञ्चमै रहेका अर्थमन्त्री पौडेललाई सुरक्षा गार्डले बाँकी रहेका आगोका झिल्काहरू निभाए। उता मेयर आचार्य पनि नजिकै रहेकाहरूले त्यसै गरे। तर त्यसबेलासम्म अर्थमन्त्री पौडेल र मेयर आचार्यको गाला, हात, कपाल लगायतका शरीरका अन्य केही भागमा आगोले पोलिसकेको थियो। तत्कालै पौडेललाई पोखराको गण्डकी मेडिकल कलेज र आचार्यलाई फिस्टे अस्पतालमा उपचारका लागि पुर्याइएको थियो। त्यहाँ प्राथमिक उपचारपछि चिकित्सकहरूले काठमाडौँ स्थित किर्तिपुर वन अस्पताल लैजान सुझाव दिएका थिए। जलेका बिरामीहरू जोखिमपूर्ण अवस्थामा हुने हुँदा विशेषज्ञ अस्पतालमै लैजान चिकित्सकहरूले सुझाव दिएका थिए। त्यसपछि दुवैलाई हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। हाल दुवैको किर्तिपुर वन अस्पतालमा उपचार भइरहेको छ।
अस्पतालले सघन कक्षमा राखेर दुवैको उपचार गरिरहेको छ। शरीरको 5-6% भाग दहन भएको भन्दै उच्च निगरानीमा राखिएको छ। अनुहारका विभिन्न भागहरू जलेको, फोक्सोमा असर पुग्न सक्ने जोखिमलाई मध्यनजर गर्दै उच्च निगरानीमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। कार्यक्रम व्यवस्थापनको दौरान ध्यान नदिँदा ठूलो दुर्घटना हुन पुगेको भन्दै आलोचना भइरहेको छ। पोखरा महानगरका प्रवक्ता मोती तिमिल्सिनाले दुःखद घटना हुन पुगेको बताउँछन्। ठूलो धनजनको क्षति हुनबाट जोगिएको भए पनि कार्यक्रम र उद्घाटन शैलीका विषयमा पनि चर्चा सुरु भएको छ। एकातिर औपचारिक घोषणा गरेर तथा कार्यक्रमहरूमा आयातित फायर क्यान्डल र बेलुन उडाउने पुरातन शैली नै परिवर्तन गर्नुपर्ने बहस चलेको छ भने अर्कोतिर कार्यक्रम व्यवस्थापनमा कतिपय गम्भीर हुनुपर्ने भन्ने विभिन्न कोणबाट पनि चर्चा चलिरहेको छ। नेपाल पर्यटन बोर्डका पूर्व सदस्य वासुदेव त्रिपाठीले यो कार्यक्रमबाट भविष्यमा पाठ सिक्नुपर्ने बताउँछन्। यो एक असल मनसायले साझा लक्ष्यका प्राप्तिका लागि गरिएको कार्यक्रम थियो, तर भवितव्य घटना भएको छ। हाइड्रोजन बेलुन र आगोको झिल्को बारेमा सामान्य ज्ञान या यसबारे व्यवस्था हुन गयो, त्रिपाठीले भन्छन्। यो घटना ठूलो क्षति ल्याउन सक्ने खालको भए पनि सौभाग्यवश क्षति कम भएको छ भनेर समाचार भनिएको छ। अलिक धेरै लामो छ, मैले सुरुवात मात्रै पढेँ, के के भएको थियो, कसरी गरियो, कस कसले के के गरे भन्ने कुरा पनि उल्लेख गरिएको छ। अब लागौँ अर्को खबरतिर। बढ्यो, के बढ्यो भन्दा पेट्रोलको मूल्य बढ्यो 1 रुपियाँ र डिजेलको र मट्टीतेलको मूल्य 4 रुपियाँले घटेको छ भन्ने समाचार आएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य समायोजन गरेको छ, पेट्रोलको मूल्य बढाएको छ भने डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। 2 फागुनको मध्यरातमा लागू हुने गरी निगमले इन्धनको मूल्य समायोजन गरेको हो। नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर 1 रुपियाँ बढेको छ भने डिजेलको मूल्य प्रति लिटर 4 रुपियाँले घटेको छ। इन्डियन आयल कर्पोरेसनबाट शनिबार 15 फेब्रुअरी 2025 प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा 58 पैसा वृद्धि भएको छ भने डिजेल र मट्टीतेलमा 3 रुपियाँ 59 पैसा घटेर आएको छ। सोही अनुसार नयाँ मूल्य समायोजन गरिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ भनेर भन्यो। काठमाडौँमा 168 रुपियाँ प्रति लिटर पेट्रोल पर्ने भयो। अब आन्तरिक अर्थतन्त्रमा क्रमिक सुधार आएको छ भनेर अर्थमन्त्री पौडेलले पोखरामै भन्नुभएको थियो। अर्थमन्त्री पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशको अर्थतन्त्रमा क्रमशः सुधार हुँदै गएको बताएका छन्। गण्डकी प्रादेशिक कार्यालय भवनको आयोजना कार्यक्रममा उहाँले यस्तो कुरा बताएका हुन्। अर्थतन्त्रमा देखेको समस्याहरू क्रमशः हल हुँदै गएका छन् भनेर उहाँले भन्नुभएको छ। यो पनि अनलाइन खबरमै छ। आज पहिलो आधी घन्टै गाह्रो भयो त। काठमाडौँ महानगरको कार्य सम्पादन जिल्लाभरिकै कमजोर भन्ने शीर्षकमा यो समाचार आएको छ र अरू पत्रिकामा पनि धेरै छ। काठमाडौँ महानगरपालिकाको कार्य सम्पादन मूल्याङ्कन जिल्लाभरिकै कमजोर भएको पाइएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा काठमाडौँ महानगरको 54.3 अङ्क आएको हो। 17वटा विभिन्न सूचकमा आयोगले गर्ने मूल्याङ्कनमा 100 अङ्कमा महानगरले मुस्किलले आधा कटाएको हो। यस्तै काठमाडौँ जिल्लामा रहेका अन्य 10 नगरहरूमा किर्तिपुर नगरपालिका 63.4, शङ्खपुरले 68.1, चन्द्रगिरीले 67.1, टोखाले 58.6, तारकेश्वरले 71.3, नागार्जुनले 70.6, बुढानीलकण्ठले 60.8, दक्षिणकालीले 54.7, कागेश्वरी मनोहराले 62.8, गोकर्णेश्वर नगरपालिकाले 64.4 अङ्क ल्याएका छन्। आयोगले हरेक वर्ष गर्ने प्रदेश र स्थानीय तहको कार्य समाधान मूल्याङ्कनको नतिजा सार्वजनिक गरेको हो भनेर समाचार भनिएको छ। पहिलो चाहिँ भरतपुर महानगर छ भन्ने अर्को समाचार पनि छ, हामी एकछिनपछि पढौँला त्यसलाई। अब शेयर बजारको समाचारतिर लागौँ। यो साता बजार घट्दा पनि मूल्य धेरै बढेका 10 कम्पनी भनेर भनिएको छ। साताको पहिलो दिन आइतबार 11.49, सोमबार 10.98 अङ्कले घटेको बजार मङ्गलबार 6.54 र बुधबार 1.86ले अङ्क बढेको थियो। बिहिबार पुनः 7.26 अङ्कले घटेको छ। आइतबार 8 अर्ब 39 करोड, सोमबार 6 अर्ब 96 करोड, मङ्गलबार 7 अर्ब 24 करोड, बुधबार 8 अर्ब 71 करोड र बिहिबार 7 अर्ब 92 करोडको कारोबार भयो। साताको समूहगत कारोबारमा ब्याङ्किङ सूचक झन्डै 1%ले घट्यो, विकास ब्याङ्क 1.25%ले बढेको छ, फाइनेन्स 2.5%ले बढेको छ, हाइड्रो पावर झन्डै आधी पर्सेन्टले घटेको छ, जीवन बिमा 1.25%ले घटेको छ, निर्जीवन बिमा झन्डै 2%ले घटेको छ, माइक्रो फाइनेन्स बराबरै देखिएको छ, होटल तथा पर्यटन 2% भन्दा बढीले घटेको छ, उत्पादन प्रशोधन 2.5%ले घटेको छ, लगानी झन्डै 2%ले बढेको छ, व्यापार समूह झन्डै झन्डै 1.5%ले घटेको छ, अन्य समूह पनि 1.5%ले घटेको रहेछ। अब धेरै कमाउने कम्पनीमा सबभन्दा बढी कमाउने अघिल्लो साता Sikles hydro power, Narayan development bank, Matribhumi Laghuvitta, CDB holdings, त्यसपछि Saptakoshi Bikas bank, Reliance finance, Manokamana engineering hydro power, Nepal developers hydro developer, त्यसपछि गोरेश्वरी मर्चेन्ट फाइनेन्स र पिपुल्स हाइड्रो पावर छन् भनेर भनिएको छ। सबैभन्दा बढी गुमाउनेमा लघुपकार लघुवित्त, सामुदायिक लघुवित्त, बोटल्स नेपाल बालाजु, नेसनल समृद्ध लघुवित्त, त्यसपछि युनिक नेपाल लघुवित्त, भूगोल इनर्जी, सुपरमादी हाइड्रो पावर र रसुवागढी हाइड्रो पावर छन् भनेर बढी घटेका र बढी बढेका कम्पनीहरूको लिस्ट सहितको समाचार यो अनलाइन खबरमा थियो। अब यसलाई यहीँ रोकेर जाउँ बीच सालका समाचारहरूतिर।
शरीरको 5-6% भाग जलेपछि अर्थमन्त्री र मेयर चिकित्सकको उच्च निगरानीमा छन्। बेलुनमा हाइड्रोजन ग्यास भरिनुको कारण खोज्दैछ प्रहरीले भनेर यो हिजोको लाई आधार भनेर किर्तिपुर अस्पतालको विज्ञप्ति पनि यसमा रहेछ। यो सहित यो खबर 20 सालले लेखेको छ। हिजो 20 साल चाहिँ पुरै खम्बा तरिकाले जान खोज्या छ, के गर्न खोज्या हो, आफ्नो साख आफै गिराउँदैछ। भारतमा पनि डुब्न थाले ब्याङ्क, एक अर्को नयाँ ब्याङ्कमाथि आरबीआईको प्रतिबन्ध, बोर्ड खारेज भनेर भनिएको छ। भारतमा पनि साना ब्याङ्कहरू एकपछि अर्को गर्दै डुब्ने अवस्थामा पुग्न थालेका छन्। नेपालमा जस्तै उच्च व्यवस्थापनमा घोटाला, उच्च व्यवस्थापन ठुला घोटाला संलग्न हुँदा संस्थानको करोडौँ निक्षेप समेत जोखिममा पर्न थालेको छ। पछिल्लो पटक न्यू इन्डिया कर्पोरेटिभ ब्याङ्क समस्यामा फसेको हो। यो ब्याङ्कको करोडौँ हिनामिना गरेको प्रकरणमा मुम्बई प्रहरीले हितेश मेहता नामक व्यक्ति विरुद्ध मुद्दा दायर गरेको छ। हितेश मेहता सो ब्याङ्कको प्रबन्धक, महाप्रबन्धक र लेखा विभाग प्रमुख भइसकेका छन्। हितेश मेहताले आफ्नो सहयोगीसँग मिलेर ब्याङ्कको प्रभादेवी र गोरेगाउँ शाखाबाट 122 करोड रुपियाँ हिनामिना गरेको आरोप लागेको छ भनेर भनिएको छ। यो ब्याङ्कको करोडौँ हिनामिना गरेको प्रकरणमा मुम्बईले उनलाई हिरासतमा लिएको छ। यसअघि शुक्रबार रिजर्भ ब्याङ्क अफ इन्डिया आरबीआईले 12 महिनाको लागि यो ब्याङ्कको सञ्चालक समितिलाई निलम्बन गर्ने निर्णय पनि गरेको छ भनेर यसमा लेखिएको छ। सत्य तथ्य पनि यस्तै थियो। यसअघि पनि डुबेको थियो ब्याङ्क भनेर भनिएको छ। पिएमसी ब्याङ्क घोटाला प्रकाशमा आएको थियो सन् 2019मा र रिजर्भ ब्याङ्कले पिएमसी ब्याङ्कको निर्देशक बोर्ड खारेज गर्यो र ब्याङ्कमा धेरै प्रतिबन्धहरू लगाएको थियो भनेर भनिएको छ। यो ब्याङ्कमा भएको घोटालामा हालै नेपालको कर्णाली डेभलपमेन्ट ब्याङ्कमा भएको घोटाला जस्तै थियो। कर्णाली डेभलपमेन्ट ब्याङ्कमा समेत 138 करोड रुपियाँको नक्कली निक्षेप देखाइएको थियो, तर अनुसन्धानका क्रममा उक्त उच्च व्यवस्थापन र सञ्चालक मिलेर सो रकम नै उडाइसकेका थिए। सिस्टममा नदेखिएको निक्षेप वास्तविक रूपमा भने थिएन। हाल कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई नेपालको केन्द्रीय ब्याङ्कले नियन्त्रणमा लिइसकेको छ भने उच्च व्यवस्थापनका अधिकारी र सञ्चालकहरू अहिले भागाभाग गरेर भागेका छन् भनेर समाचार छ। हेर्नुहोस्, त्यही पनि यहाँ भएको भए सर्किट लाग्दो, उता व्यवस्थापन भाग्ने, नेप्सेमा सर्किट लाग्ने, नेपालका लगानी गर्दा जुगाडे लगानी गर्दा भएपछि यस्तै हो। हेर्नुहोस्, प्रिमियममा आइपिओ बेचेका 4 जीवन बिमा कम्पनी कुनमा लगानी गर्न उचित छ भन्ने विषयको समाचार पनि आएर छ। IME life, Sun Nepal life, reliable life र सिटिजन लाइफ, यी ती चारवटा लाइफको कुरो इलिसिली भन्नुहुन्छ साथीहरूले। त्यसका खुद नाफाको आधारमा कुन राम्रो, जीवन बिमा खुद जीवन बिमाको शुल्कको आर्जनको आधारमा कुन राम्रो, जीवन बिमा कोषको आधारमा कुन राम्रो, रिटर्न अर्निङ र महाविपत्ति कोषको आधारमा कुन राम्रो, चुक्ता पुँजीको आधारमा कुन राम्रो, खुद दाबी भुक्तानीको आधारमा कुन राम्रो, आम्दानीको आधारमा कुन राम्रो, प्रतिशत आम्दानीको आधारमा कुन राम्रो भनेर विभिन्न रेसियोहरू राखेको छ। 14वटा शीर्षकमा यी चारवटाका राम्रो कुन भन्ने चर्चा गरिएको छ। 20 सालको सामग्री हो। साप्ताहिक रूपमा मध्य ब्यान्डमा सपोर्ट लिएको बजारको आगामी यात्रा कस्तो भन्ने एउटा टेक्निकल समाचार छ 20 सालको, जसमा हायर लो हायर हाई बनाउँदै गरेको, लोवर हाई बनाउँदै हायर लो बनाउँदै गरेको यो धर्का तानिएको छ माथि माथि। अब चाहिँ माथि जान्छ भनेर यही सपोर्ट बिन्दुबाट 2700 2670 75बाट माथि जान्छ भनेर धर्को पनि च्याट्ट तानेर 2780तिर धर्को तानिएर छ। अब प्राविधिक पक्ष त्यसपछि गएर निष्कर्षै पढौँ सिधै। अघिल्लो साता सुधार आएको बजार यो साता करिब 21 अङ्कले घटेको थियो। साप्ताहिक रूपमा बजारलाई निहाल्दा बजारले 2 सातादेखि मध्य ब्यान्डमा सपोर्ट लिएको देखिन्छ। हाल डेली बेसमा पनि मध्य ब्यान्डमा आसपासमा सपोर्ट लिएको देखिएको छ। कारोबार तथा भोल्युमबाट निहाल्दा कारोबार औसतभन्दा माथि नै देखिन्छ। यदि बजारमा 10 अर्बभन्दा माथि कारोबार भएको खण्डमा मात्रै बजारले बुलिस यात्रामा भन्न सकिन्छ। अब यस हिसाबले हालको बजार इन्डिकेटर, प्राइस एक्सन, कारोबार तथा भोल्युम सबैबाट हेर्दा साइडवेज चलेको देखिएको छ। आगामी साता यदि बजार 2700 बिन्दुभन्दा माथि लागेमा अपट्रेन्ड र 2660 बिन्दुभन्दा तल लागेमा केही बिक्री दबाव पनि महसुस हुन थाल्छ। क्षेत्रगत रूपमा हेर्दा यस साता माइक्रो फाइनेन्स, फाइनेन्स, विकास ब्याङ्क तथा लगानी समूह तथा म्युचुअल फन्डमा हरियाली छाएको छ भने बाँकी समूह सबैतिर रातो लाइयो भन्ने कुरोसँगै 20 साललाई पनि यति नै। अब यो नेपाली पैसाको समाचारहरू हेरौँ, केही नयाँ छ भने ती पनि हामी पस्किहाल्नु तातो। ल यति भएपछि पुगियो। पहिलो खबर छ आजको, आइएमई लाइफ इन्सुरेन्सले लाभांश प्रस्ताव पारित गर्न बोलायो साधारण सभा, बुक क्लोज कहिले भनेर आइएमई लाइफको कुरा आएर छ। यसको पनि हेरिहालौँ। आइएमई लाइफले फागुन 25 गते साधारण सभा बोलाएको छ। सभा दियो महल धुमाराई काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सभामा कम्पनी सेयरधनीलाई 21.05264% नगद लाभांश करसहित वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। सभा प्रयोजनका लागि कम्पनीले फागुन 15 गते बुक क्लोज गर्ने भएको छ। फागुन 14 गतेसम्म कायम 14 गते महाशिवरात्रिको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। यसर्थ फागुन 13 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन् भनेर फागुन 13 गतेसम्म कायम धनी आइएमई लाइफको हुनु पर्यो। शेयर बजारको ट्रेड वाच गर्दै लगानीकर्ता भन्ने शीर्षकमा एउटा पछिल्लो पटकको समसामयिक समाचार छ। लामो समयदेखि शेयर बजार सुस्त छ। पछिल्ला दिनहरूमा बजार साइडवेजमा गएको छ। सूचकमा ठुलो उतार चढाव छैन। अहिले बजार 2600को लेभलमा छ। यसअघि 2700को तहमा गएको भए पनि त्यहाँ टिक्न नसकेपछि बजार पुनः तलतिर झरेको हो। लामो समयसम्म बजार साइडवेजमा रहँदा लगानीकर्ता पर्ख र हेरको अवस्थामा पुगेका छन्। नेप्सेले निश्चित गति तय गर्न सकेको छैन। बजार अझै तल झर्छ कि माथि लाग्छ भन्ने उचित आकलन गर्न नसक्दा सर्वसाधारण लगानीकर्ता आक्रामक खरिद बिक्री गर्न मुडमा रहेको देखिँदैन। दैनिक रकमले पनि त्यो सङ्केत गरिरहेको छ। यता प्राविधिक विश्लेषकहरूले भने विभिन्न बिन्दुहरूलाई आधार मानेर कारोबार गर्ने हुनाले उनीहरूको प्राविधिक भाषामा नेप्से अनिश्चित बिन्दुमा रहँदा खासै कारोबार गर्दैनन्। त्यसैले पनि कारोबार रकम घटाउन सहयोग गरेको देखिएको छ। यद्यपि केही करेक्सन र साइडवेजका प्रवृत्तिहरूका बावजुद अन्ततः बजार सकारात्मक लयमै फर्किने धेरैका आकलन देखिन्छन्। समग्रमा हेर्दा गत साउन यता नै बजारले आक्रामक गति लिन सकेको छैन। अहिले फागुनको पहिलो साता चलिरहँदा समेत अपेक्षा अनुसार शेयर बजार अघि बढ्न सकेको छैन। सस्तो ब्याजदर अधिक तरलताले समेत अहिलेसम्म बजारमा खासै उत्साह ल्याउन सकेको छैन। यस्तै फागुनका लागि अधिकांश ब्याङ्कहरूले ब्याजदर पनि माघकै ब्याजदरलाई निरन्तरता दिएका छन्। अर्थात् बजार स्थिर भएको छ। केही समय अझै ब्याजदर करिब करिब स्थिर बस्न सक्ने सङ्केत पनि मिलेको छ। अहिले ब्याजदर न्यून बिन्दुमा देखिएको छ भनेर यो विश्लेषण गरिएको थियो। लामो छ, आज घाँटीको समस्याले गर्दा मैले धेरै अगाडि बढाइनँ। फेरि बाँकी रहेका आदि समाचार पढ्न अझै बाँकी छ। काठमाडौँका यी स्थानमा आज बिजुली काटिने, भोजपुर र सुर्खेतमा पनि बत्ती निम्ने भन्ने समाचार रहेछ। यसपछि कहाँ कहाँ छ भन्दाखेरि प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार वसुन्धरा, गोङ्गबु टाउन प्लानिङ, सामाकोशी, रानीबारी क्षेत्रमा बिहान 11 देखि 3 बजेसम्म बिजुली प्रवाह रोकिनेछ। यो सो फिडर अन्तर्गत वितरित विभिन्न स्थानहरू लगायतका क्षेत्रमा ग्राहक वर्गमा पर्न गएको असुविधाप्रति प्राधिकरणले क्षमा याचना गरेको छ भनिएको छ। सोही वितरण केन्द्र केही हस्पिटल फिडर अन्तर्गत पर्ने त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, राष्ट्रपति कार्यालय, प्रहरी तालिम केन्द्र, निर्मल निवास लगायतका स्थानमा उच्च क्षमताको प्रसारण लाइन र पोल स्थानान्तरण गर्ने कार्यका लागि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म बिजुली प्रवाह अवरुद्ध हुने सूचनामा उल्लेख छ। यस्तै भोजपुर वितरण केन्द्र र सुर्खेत वितरण केन्द्र अन्तर्गत पर्ने विभिन्न स्थानमा पनि मर्मत एवं रुख बिरुवा हाँगा काट्ने प्रयोजनका लागि आज बिजुली प्रवाह रोकिने सूचनामा उल्लेख गरिएको छ भनेर विशेष गरी महाराजगञ्ज, चक्रपथ, त्यसपछि गएर सामाकोशी, टाउन प्लानिङ, गोङ्गबु र वसुन्धराको एरियामा आज बत्ती काटिने भन्ने कुरा रहेछ। 11 10देखि 3 भन्ने छ, ख्याल गरौँ है। आज ट्यामस कहाँबाट चलाउने हो, अहिले चार्ज गरेर राख्नु होला। लघुवित्त कम्पनीहरूको मुनाफामा देखियो आकर्षक बढोत्तरी, कसरी आयो एकाएक व्यवसायमा तेजी, 50 कम्पनीको अवस्था यस्तो छ भनेर लघुवित्त सम्बन्धी समाचारमा डेटासहित बनाएको रहेछ, जसमा पेड अप क्यापिटलको आधारमा, त्यसपछि गएर रिजर्भको आधारमा, त्यसपछि गएर खुद ब्याज आम्दानीको आधारमा, त्यसपछि गएर नेट इन्ट्रेस्टको आधारमा, त्यसपछि नेट प्रफिटको आधारमा, त्यसपछि गएर अर्निङ पर सेयरको आधारमा, यस्तै यस्तै विभिन्न शीर्षकहरूमा यो 50वटा लघुवित्त कुन अब्बल छन् भनेर चर्चा गरेको छ। यो नेपाली पैसाको समाचार हो। यो होटल तथा पर्यटन समूहको एउटा मात्र कम्पनी घाटामा, पर्यटक सङ्ख्या बढेसँगै व्यापारमा सुधार, वित्तीय सूचकहरू कस्ता कस्ता छन् भन्ने समाचार छ। यो पनि नेपाली पैसाकै समाचार हो। पर्यटकहरूको चलपल बढेसँगै होटल कम्पनीको आम्दानीमा पनि सुधार देखिएको छ। लकडाउनको थला परेको समय तथा होटल पर्यटन समूह अहिले तङ्ग्रिएको अवस्था छ। आम्दानीसँगै नाफामा पनि सुधार देखिएको छ। होटल तथा पर्यटन समूहका 6वटा कम्पनीको चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 3 अर्ब 9 करोड 35 लाख रुपियाँ भन्दा धेरैको व्यापार गरेका छन्। त्यस्तै 6वटाको खुद नाफा 48 करोड 36 लाख रुपियाँ कायम भएको छ। सिटी होटल बाहेक सबै कम्पनी नाफामा छन्। परिसर आम्दानी र नेटवर्थ कति चुक्ता पुँजीको आधारमा सबै तारागाउँ सबैभन्दा राम्रो भनेर तथ्याङ्क समेत दिएको छ। Paid up capital, reserve, revenue from operation, other income, finance cost, profit, net profit, EPS र नेटवर्थ पर सेयर हेऱ्यो भने अब हामी अन्तिममा छोटकरीमा नेट इपिएस हेर्दा 1 रुपियाँ 58 पैसा केडिएलको रहेछ, त्यसपछि माइनस 6 रुपियाँ 27 पैसा सिटीको छ भने सबैभन्दा राम्रो इपिएस 9 रुपियाँ 52 पैसा तारागाउँको रहेछ भने त्यसपछि गएर 3 रुपियाँ 25 पैसा सिएचएलको एनुलाइज गरेको छैन, 4 रुपियाँ 33 पैसा छ चन्द्रगिरीको भनेर राखेको छ। ल नेटवर्थ त सबैको राम्रै रहेछ। 26 रुपियाँ नेटवर्थ छ यो सोल्टी होटलको, जुन 10 रुपियाँको प्राइस हुँदाखेरि 79.73 रहेछ चन्द्रगिरीको, 79 पुऱ्याइसकेको छ, अस्तिसम्म 75तिर थियो। ल 346 रुपियाँ छ ओएचएलको, तारागाउँको 156 रुपियाँको हाराहारी रहेछ नेटवर्थ। यो डेटासहित खबर नेपाली पैसामा छ। लिबर्टी इनर्जीको अक्टोबर सेयर सूचीकृत भएको कुरा यहाँले थाहा पाइसक्नु भएको छ। Listing of 75 lakh rights units of right share of Liberty Energy Company Limited has been Listed in NEPSE. आजबाट कारोबार आउला। ट्रम्पद्वारा भारतलाई उच्चस्तरीय लडाकु जेट र व्यापार सम्झौता प्रस्ताव गरेको छ भनेर यो दुईजना राष्ट्रपति र प्रधानमन्त्री बीचको हात मिलाएको फोटोसहित यो खबर नेपाली पैसामै थियो भन्दै नेपाली पैसालाई आज यति नै गरौँ। प्रतिनिधि सभामा आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुने भन्ने अर्को खबर छ। प्रतिनिधि सभा बैठक आज बस्दैछ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्ने सङ्घीय बैठक सङ्घीय संसद सचिवालयले यो कुरा जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूले प्रश्नोत्तर गर्ने कार्यसूची रहेको छ भन्ने खबर थियो सेतो पार्टीमा दिउँसो 1 बजे। दरबारमार्गको सडकमा नयाँ प्रयोग, यस्तो छ चर्चामा रहेको ग्रेनाइटको कहानी भनेर अलिकति राम्रो बन्न लाग्यो कि पुरै चिमोटेरै सक्ने भए। काठमाडौँ महानगरपालिकाले काठमाडौँको दरबारमार्ग स्थित फुटपाथमा ग्रेनाइट बिछ्याउन थालेपछि अहिले यसको सर्वत्र चर्चा गरिएको छ। ढुङ्गा छापिएको सडक पेटी भत्काएर ग्रेनाइट बिछ्याउन थालेपछि महानगरपालिकाको यो कदम आलोचना र प्रशंसा दुवै भइरहेको छ। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकहरूले यो कदमको प्रशंसा गरेका छन्। आलोचना गर्नेहरू भने ग्रेनाइट महँगो परेर पानी पोखिँदा चिप्लो भएर लड्ने भन्दै आलोचना गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले पाइलट प्रोजेक्टको रूपमा दरबार क्षेत्रमा ग्रेनाइट बिछ्याउन थालेको हो। महेन्द्र शालीदेखि प्रहरी वृत्तसम्म र पारिपट्टिको सडकपेटी अहिले ग्रेनाइट बिछ्याउने तयारी गरिएको छ। यसका लागि तल्लो लेयरमा ढलान गरिएको छ भने त्यसमाथि ग्रेनाइट बिछ्याउने तयारी गरिएको छ। याकेन यति जाने बाटोको छेउमा केही स्थानमा भने ग्रेनाइट बिछ्याइसकिएको छ। तर के बजारमा चर्चा पाए जस्तै ग्रेनाइटमा चिप्लेर लड्ने सम्भावना हुन्छ त? काठमाडौँ महानगरपालिकाका सहरी व्यवस्थापन विभागका प्रमुख सुरज शाक्य यस्तो भन्नेलाई एकपल्ट दरबारमा बिछ्याएको ग्रेनाइटमा आफै गएर अनुभव गर्न सुझाव दिन्छन्। ल, यति है, जवाब सकियो। कार्यसम्पादन मूल्याङ्कनमा भरतपुर महानगर लगातार 3 वर्ष उत्कृष्ट भन्ने अर्को खबर छ अभियान दैनिकमा। कार्यसम्पादन मूल्याङ्कनका आधारमा भरतपुर महानगरपालिका उत्कृष्ट पालिका भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको नतिजामा देशभरका अन्य 6 महानगरपालिकालाई उछिन्दै भरतपुर उत्कृष्ट बनेको हो। यो आर्थिक वर्षसहित भरतपुर महानगरपालिका लगातार 3 वर्ष उत्कृष्ट भएको छ। महानगरका उपनिर्देशक जगन्नाथ अर्यालका अनुसार आगामी आर्थिक वर्ष 82-83 मा सङ्घीय सरकारबाट स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदान कार्य सम्पादन आधारित अनुदान वृद्धि गरेर जानेछ। आयोगले विभिन्न 17वटा सूचकको आधारमा मूल्याङ्कन गर्दा महानगरपालिका अगाडि आएको हो। ती सूचकहरूमध्ये पालिकाले गरेको खर्च, बेरुजु, लेखा परीक्षणले औँलाएका बेरुजी, स्थानीय सञ्चित कोष व्यवस्था प्रणालीको प्रयोग, आवधिक योजना गरे नगरेको, राजस्वको विभाजन गरे नगरेको लगायतका सूचकाङ्क मूल्याङ्कन गर्ने गर्दछ। समय सीमाभित्र बजेट ल्याए नल्याएको, बजेट पास गरे नगरेको, घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर, विज्ञापन कर बापत उठेको रकम मध्ये 40% प्रदेश र मासिक रूपमा दिए नदिएको लगायतका आधारमा अनलाइन पोर्टलबाट अपलोड गरी सोही आधारमा अङ्क प्राप्त गर्ने प्रावधान रहेको छ भनेर यो प्यारामिटरहरू पनि राखिएको रहेछ। ऐतिहासिक र अध्यादेश अनुमोदन गर्ने सहमति भनेर हिजो भएको सत्तापक्ष दलहरूको बैठकको निर्णय हो। यो कारोबार दैनिकमा समाचार छ। पूर्व प्रधानमन्त्री चन्दको आत्मकथा लोकेन्द्र बहादुर चन्द पुस्तक आउँदै भनेर हो। यसरी नै अब महाप्रसाद अधिकारीले राष्ट्र ब्याङ्कले गर्नुपर्ने 10 कामहरू भनेर किताब लेख्छन् भन्ने हामीलाई लागिरहेछ। अब बुढेसकाल लागेपछि किताब लेख्ने त हो, काम गर्ने बेलामा काम नगर्ने अनि किताब लेख्ने। सरकारको इच्छा शक्ति भएको र समस्या समाधान गर्न सामर्थ्यवान छ भनेर यो अर्थमन्त्री पोखराको त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रादेशिक कार्यालय उद्घाटन गर्दै गर्दा दुर्घटनाभन्दा अगाडिको कार्यक्रममा बोलेको कुरा हो यो। अब यसपछि जाउँ नयाँ पत्रिकातिर। नयाँ पत्रिकाको आजको पहिलो खबर छ, मलामी नपाउँदा दिनभर आमाको शव कुरेर बसे बैतडी सिगासका प्रकाश दमाई भनेर आफ्नी आमाको शव कुरेर बस्नु पर्यो मलामी नपाउँदाखेरि भनेर ती आमाको फोटो र मलामी कुरेर बसेको फोटो पछि बेलुका आफन्तहरू रातभरि भने मनाको शव कुर्न केही छिमेकी पनि भेला भएका थिए भनेर भनिएको छ। हेर्नुहोस्, गाउँ गाउँ रित्तो गाउँ, अहिले मलामी लाने मान्छे छैन, यस्तो हालत छ। यसपछि एउटा भूमि अध्यादेशबाट पछि हट्यो सरकार भनेर खबर लेखेको छ, जसमा भूमि अध्यादेश बाहेक अरू सबै पेश गर्ने निर्णय हिजो गरेका रहेछन्। यो भूमिवाला अध्यादेश के रहेछ, भूमिमा पछारेर उत्तानो जिनिस भनेर ओली जस्तै देखिने व्यक्ति उत्तानो परेर बोलेका कुरा छन्। अरू अध्यादेश चाहिँ पास गर्ने, भूमि अध्यादेश अहिलेलाई स्थगित गर्ने हो जस्तो देखिन्छ। कसरी भयो पोखरामा गम्भीर लापरवाही भनेर नजिकै आगो बल्याएछ लप्का, त्यही माथि हाइड्रोजन भरेको बेलुन। यस्ता बुद्धि सकिएका आयोजक भएपछि के चाहियो, अनि दुर्घटना त हुने नै भयो। लोक हराएका लोकगीत भनेर सम्पादकीय आएको रहेछ। यो नागरिक दैनिकको सम्पादकीय हो। अहिले हिजो आज सबै छाडा प्रवृत्ति खै बिस्ताराले के गर भन्ने, कोही के गर भन्ने, यस्ता छाडा प्रवृत्तिले लोकगीतको लोक हरायो भनेर यो सम्पादकीय लेखेको छ नागरिक दैनिकले। ग्वार्कोको फ्लाइओभर चैतभित्र सकिने मन्त्रालयले दावी गरेको छ भनेर भनिएको छ, तर दावी गरेर के गर्नु, बनाएको छैन, अझै कति काम बाँकी छ। यस्तो तालले के होला चैत पनि। मोमो पसलमा भएको ग्यास विस्फोटमा मृतकको सङ्ख्या 3 पुगेको छ भनेर यो अस्ति शानदार मोमो नक्सालको 2जना थिए, 1जना थपिएछ। यस्तो ताल छ हेर्नुहोस्, ग्यास पनि गयो। कवाडी हटाउन अटेर गरे फेरि डोजर चल्छ भनेर काठमाडौँ महानगरले भनेछ। कवाड र कवाडी हटाएरै छाड्ने, यो बिजनेस पानामा समाचार थियो। सर्वोच्चले भन्यो ब्याङ्क तथा वित्तीय संस्थामा श्रम ऐन लागू हुँदैन भनेर, यो पनि बिजनेस पानामा समाचार छ, अरूतिर पनि छ। अब सर्वोच्चले ब्याङ्क तथा वित्तीय संस्थामा श्रम ऐन लागू हुँदैन, अब चुरीफुरी नगर खुरुखुरु काम गर भनेर भनौँ। सहकारीमा 10 थरी नियामक हुनु नै मूल समस्या हो भनेर प्राधिकरणलाई बलियो बनाउनुपर्छ भन्ने कुरा गर्नुभएको छ मोहम्मद इज्जत अलीले, उहाँको फोटोसहित। उहाँ सहदेव पन्त हुनुहुन्छ, यो मोहम्मदले लेखे, आफै लेखेको साउजीले। ल साउजीले समाचार इन्टरभ्यू लिएछन्। Sahadev Basnet deputy legal head Nepal investment mega bank भनेर उहाँको कुरो रहेछ, उहाँको इन्टरभ्यू पनि छ। साउजी आफै बसेर माइक समात्दै मान्छे नभएर ए यिनका मान्छे पनि छोडेर गए। उपियाँ उडुसले छोडेर जान्छन् भने राम्रो मान्छे पनि छोडेर जाँदो रहेछन् बिच पार्टीबाट, त्यही भएर समाचार आउन छोडो। सुन भण्डारमा कुन कुन मुलुक कति धनी छन् भनेर सुन भण्डारको कुरा डेटा आएको रहेछ। यसमा अमेरिका, जर्मनी, इटली, फ्रान्स, रुस, चीन, जापान, भारत, नेदरल्यान्ड्स, टर्की मुख्य देखिने यिनै 10-15 देशका विषयमा कति सुन छ, कहाँ कहाँ छ, के के गरेका छन् भन्ने कुराको चर्चा गरेको छ। फोर्ब्समा कस्ता व्यक्ति कसरी छनौट हुन्छन् भनेर यो फोर्ब्समा छनौट हुने प्रकृति र कस्ता व्यक्तिहरू हुन्छन् भन्ने कुराको चर्चा रहेछ। यो चर्चा पनि क्लिक पाण्डुमा छ। भारतीय ऊर्जा मन्त्री खट्टर नेपाल आउँदा क्रस बोर्डर प्रसारण लाइन बनाउन सहमति भएको रहेछ। यो पनि क्लिक पाण्डुमा समाचार हो। यो पनि राम्रै कुरो हो। घर जग्गा क्षेत्रमा अझै भएन सुधार, राजस्व बढे पनि कारोबार भने घट्यो, राजस्व रकम बढ्दै गर्दा कारोबार रकम भने घटेको, कारोबार अङ्क भने घटेको छ भन्ने कुरा आयो। यो पनि क्लिक पाण्डुमा छ। 5.5 वर्षमा ब्याङ्किङ कसुरका 43,000 मुद्दा, उपत्यका करिब 29,000 छन्, कहाँ कति छन् भनेर ब्याङ्किङ कसुरका मुद्दाहरूको विषयमा डेटा आएको रहेछ। यो पनि क्लिक पाण्डुमा छ। दुःख गरेर पढ्नु पऱ्यो, आज घाँटीको समस्याले गर्दा अगाडि बढ्न म सकिनँ, कति बेला सकु जस्तो भइरहेछ। कम्पनी बनेको 10 वर्षपछि रेमिट हाइड्रो निर्माणमा जाँदै वैदेशिक रोजगारीमा गएकाले 1.5 अर्बको आइपिओ भर्न पाउने भनेर रेमिट हाइड्रोको कुरो चर्चा चलेको छ। यो पनि क्लिक पाण्डुकै समाचार हो। बिमा नियमावली राजपत्रमा प्रकाशित हुन बाँकी, कानुन मन्त्रालयमा हुँदा कस्तो थियो त मस्यौदा भन्ने विषयमा चर्चा पनि यो बिमा पोस्टमा गरिएको छ। हेर्नुहोला, दुःख गर्नुहोला। धमाधम लाभांश घोषणा गर्दै बिमा कम्पनी 4 जीवन बिमा र 5 निर्जीवनले घोषणा गरे लाभांश भनेर यो बिमा क्षेत्रका कम्पनीहरूले गरेको घोषणा, बुकक्लोजका यी आदिका कुराहरू डेटासहित राखेको छ। मेरो लगानीको कुरा हो। हिमालयन लाइफको भइसक्यो, नेपाल लाइफ पनि भइसक्यो, सूर्यज्योति लाइफ सकिसक्यो, आइएमए लाइफको बुक क्लोज बल्ल आज आयो, शिखरको पनि बुक क्लोज भइसक्यो, त्यसपछि सिद्धार्थ प्रिमियरको चाहिँ भइसक्यो, आइजिआईको बाँकी छ, सानिमा जिआइसीको बाँकी छ, हिमालयन एभरेस्टको यी पनि बाँकी छ भन्ने लाग्छ मलाई। ल यो fiscal year sector total cash bonus र कोड सहितको डेटा थियो। यो मेरो लगानीको समाचार। रिपोर्ट राम्रो आएपछि लगानी समूहका लो क्याप कम्पनीमा पनि 1000 माथि पुग्छन्, अब हाई क्यापमा का कम्पनी चल्लान् त भनेर यो लगानी समूहका कम्पनीहरूको चर्चा छ। CDB holding, citizen investment trust, emerging Nepal, Hathway investment company, hydro HIDCL, NIFRA र एनआरएनको कुरो छ। सबै माथि पुगेको छ। सबैभन्दा सस्तो प्राइसमा रहेको निफ्रा र एचआइडिसिएल देखिन्छ भने अरू सबै 1000भन्दा माथि, सिडिबी त 2000भन्दा माथि पुगेको देखिन्छ। सिटिजन सिआइटी पनि 1957 रहेछ। तोड्ने कुरा केही आयो भने फेरि बजार 3000 बिन्दुभन्दा माथितर्फ उन्मुख हुनेछ भनेर भन्नुभएको छ। एउटा इन्टरभ्यू रहेछ विनोद महर्जनको भनाइ। यो अस्तिको टेक्निकल समाचारको कुरो थियो, बल्ल लिखित समाचार आएछ। अर्थतन्त्रमा क्रमिक सुधार आएको छ भनेर अर्थमन्त्रीले हिजो पोखरामा त्यही राष्ट्रिय वाणिज्य ब्याङ्कको कार्यक्रममा भन्नुभएको थियो। यो पनि क्यापिटल नेपालमा छ। दोस्रो पुस्तालाई नेपालसँग जोड्न वंशजको आधारमा नागरिकता मागेका हौँ, निःशुल्क भिसा होइन भनेर यो सुभाष योञ्जनले र पदम विजयले लेख्नु भएको छ। गैर आवासीय नेपालीले नागरिकता प्राप्त गर्न उनका छोराछोरीले प्राप्त गर्ने कुराहरू थिए। उहाँ चाहिँ सुनाम लामा हुनुहुँदछ। यसपछि ब्याङ्किङ प्रणालीमा 67 खर्बभन्दा बढी निक्षेप देखिएको छ, कर्जाको प्रवाहको अवस्था भने कस्तो छ भनेर यो अर्थ संसारले समाचार बनाएको छ। डेटा पनि अहिले हेरौँला। यसपछि सिंहदरबारतिर लागौँ। अर्थमन्त्री पौडेलको शरीरमा 6% जलन, फोक्सो र श्वासनलीमा असर पुगेको छ भनेर यो सिंहदरबार पोस्टमा लेखिएको छ। काङ्ग्रेस एमाले मिल्नुको पहिलो शर्त नै अर्थतन्त्र सुधार गर्नु हो भनेर अर्थमन्त्री पौडेलले हिजो पोखरामै भन्नुभएको थियो। यो पनि समाचार छ। अब ऊर्जा खबरतिर हेरौँ। ऊर्जा सहित पूर्वाधार विकासमा बाधा फुकाउने अध्यादेश मार्फत गरिएका सुधार अदालतले उल्टाइदियो भनेर हिजो इपानका टोली प्रचण्डसँग गएर भेटघाट गरेका थिए। शुक्रबारको कुरो हो यो। यो पनि समाचार ऊर्जा खबरमा लेखिएको छ। यसपछि हामी जान्छौँ कान्तिपुरतिर। बेलुन पड्किँदा अर्थमन्त्री र मेयर घाइते छन् भनेर त्यो पहिलो बक्स न्युज बनेको छ। लेबनानमा नेपाली सेनाका उपरथीमाथि प्रदर्शनकारीको आक्रमण र उहाँ सुरक्षित हुनुहुन्छ भन्ने कुरा पनि आएको छ। काठमाडौँमा वायु प्रदूषण बढेको छ भन्ने कुरा कान्तिपुरमा छ। जमानासँगै फेरिए कर्णालीका आमाहरूको अनुहार भनेर कर्णालीको फेरिएको अनुहारको कुरा पनि कान्तिपुरको भित्र पृष्ठमा छ। श्रम स्वीकृति नलिएका 5 लाख नेपालीलाई वैधानिकता दिन सरकारको पहल भनेर यो अब नेपाली दूतावास मार्फत श्रम स्वीकृति दिई वैदेशिक रोजगारी व्यवस्थापन सूचना प्रणालीमा जोडिँदै श्रम स्वीकृति लिएपछि सरकारले श्रमिकलाई उपलब्ध गराएको सुविधा लिन सहज हुने भनेर यो दुबईको जस्तो लाग्छ मलाई कुरा। यसपछि भूमि अध्यादेशबाट पछि हट्यो सरकार, 5 अध्यादेश अघि बढाउने सहमति भन्ने कुरा कान्तिपुरमा पनि छ। अनाथ र विपन्न निःशुल्क पढ्ने स्कुलको अनुमति मेयरले रोके भनेर यो खबर काठमाडौँकै तारकेश्वरको कुरो हो। यसपछि वैदेशिक सहयोगको बदलिँदो परिदृश्य भन्ने विषयमा सञ्जय आचार्यको लेख छ भने राजस्व सङ्कलन र पुँजीगत खर्च कमजोरमा लयमा छ भन्ने कुरा कान्तिपुरको सम्पादकीयमा छ। सम्पत्ति विवरण देखाउन किन हिम्मत नगरेको त मन्त्रीज्यूहरू भनेर सम्पादकलाई चिठी आएको रहेछ। यसपछि जाउँ, अब घुम्यो भने कति बेर घुम्छ। एउटा हिजो भ्रष्टाचारको डिल नेपालमै हुन्थ्यो, अहिले सिङ्गापुर र अमेरिकातिर हुन थाल्यो भनेर भन्नुभएको छ। भन्ने व्यक्तिको नाम हो हृदयराम थानी, नेता काङ्ग्रेस तथा पूर्व अर्थमन्त्री, पूर्व मन्त्री हुनुहुँदो रहेछ भनेर उहाँको अन्तर्वार्ता पुरै आएछ। हिजो आज भ्रष्टाचारको डिल नेपालमा हुँदैन भन्ने कुरा आएछ। हमासद्वारा थप 3 बन्धक मुक्त गरेका छन्, यो पनि खबर छ कान्तिपुरमा भने 2 साताभित्रै चन्द्रमामा 4G विस्तार गर्दैछ नोकिया भनेर यो समाचार पनि आएछ। चन्द्रमामा 4G network सुरु गर्ने भएछ। यसपछि 22 लाख ढड्डा डिजिटलाइज गर्दै बागमती सरकार भन्ने एउटा यो समाचार आएछ, यो सवारीसँग सम्बन्धित। यदि तपाईँहरूले 50-55 लटभन्दा अगाडिको गाडी छ र त्यो गाडीको डेटा आफैले बोकेर जानुपर्छ त्यो फाइल भने त्यो फाइल सम्बन्धित कार्यालय यो गुरुद्वारामा पठाइदिन आज आग्रह गरिएको छ। यो समाचारमा उल्लेख छ, अघि मैले अडियो रेडियोमा पनि सुन्दै थिएँ। लुम्बिनीमा 15 खर्बको दोस्रो आवधिक योजना चलेको छ भन्ने कुरा पनि चर्चा परिचर्चा गरिएको छ। अब पोखरा उज्बेक टिम आहारा गोल्ड कपको च्याम्पियन बनेको छ भन्ने कुरा पनि चर्चा छ। पोखरामा म्याराथनमा विल्सनको कीर्तिमान बनेको छ भन्ने कुराहरू पनि आयो। यो खबर पनि कान्तिपुरमा रहेको छ। अब पेट्रोलको मूल्य बढेको छ भन्ने खबर थियो यो बिजनेस न्युजमा। आज खासै समाचारहरू बिजनेस न्युजमा नयाँ छैन भन्दै राष्ट्र ब्याङ्कका डेटाहरूतिर लागौँ। 10 तारिक र 11 तारिकको डेटा आएको रहेछ। 16 तारिक हो आज फेब्रुअरीको भने 10 तारिक 11 तारिकको डेटा हेरौँ। टोटल डिपोजिट छ 6717। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5988, अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 729, टोटल ल्यान्डिङ 5438 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4825, यो बिलियनको डेटा हो। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 712, सिडी रेसियो 79.63, अन्तर्गत ब्याज दर 3 भनेर डिपोजिटले 67 नागेको कुरा समाचारमा देखियो। अब यसपछि हामी आजको प्रेरक प्रसङ्गतिर लागौँ। आजको प्रेरक प्रसङ्ग छ विवेकानन्द र दुई महिला यो शीर्षकमा। एकपटक एक सन्त युरोपको यात्रामा थिए। कतै जाने क्रममा उनी रेलबाट यात्रा गरिरहेका थिए। उनी झ्याल बाहिरको दृश्यमा मग्न थिए। नजिकै दुई स्थानीय महिला बसेका थिए। सन्तको गेरु वस्त्र देखेर ती दुई महिला आफ्नो खुब मजाक दुई महिलाले उनको खुब मजाक उडाइरहेका थिए। तर सन्त सुनेर पनि नसुने जस्तो गरेर आफ्नै धुनमा मग्न भइरहेका थिए। सन्तले एउटा घडी बाँधेका थिए। कुनै युरोपेली प्रशंसकले उनलाई त्यो घडी उपहारमा दिएका थिए। घडी हेर्दा निकै महँगो जस्तो देखिन्थ्यो। त्यसैले ती दुई महिलाले उनको त्यो घडी लुट्ने योजना बनाएका थिए। उनीहरू सन्ततिर हेर्दै भने, ओइ अनौठो मान्छे, तिमीले बाँधिरहेको घडी खुसुक्क हामीलाई देऊ, खुरुक्क हामीलाई देऊ। आनाकानी गर्यौ भने तिमीले हाम्रो इज्जत लुट्ने कोसिस गर्यौ भनेर प्रहरी बोलाएर उजुरी गरिदिन्छौँ। महिलाले भनेको कुरा सुने पनि ती सन्तले सुन्दै नसुने जस्तो व्यवहार गरिरहे। उनले उनीहरूसित ध्यान नै दिएनन्। ती महिलाले ती सन्त बहिरो भएको ठानेर इसाराले पनि उनलाई कुरा बुझाउन खोजे, तर सन्तले त्यो पनि नबुझे जस्तो गरे। अन्त्यमा सन्तले एउटा कलम र कापी पाना निकालेर आफूले भन्न खोजेको कुरा त्यसमा लेखेर दिनु भन्दै इसारा गरे। उनीहरूले पनि त्यसमा आफूले भन्न खोजेको कुरा लेखेर दिए। सन्तले त्यो कागज लिएर पढे, जसमा लेखेको थियो, तिमी त्यो घडी खुरुक्क हामीलाई देऊ, अन्यथा हामी प्रहरी बोलाएर तिमीले हाम्रो इज्जत लुट्ने कोसिस गर्यौ भनेर उजुरी गरिदिनेछौँ। कागज पढिसकेपछि सन्त मुसुक्क मुस्कुराएर मिठो अङ्ग्रेजी लवजमा नम्रतापूर्वक भने, महोदयहरू ल हुन्छ, अब प्रहरी बोलाउनुहोस्। सन्तको कुरा सुनेर ती महिला झसङ्ग भए र त्यहाँबाट अर्कै डब्बातिर लागे। ती सन्त थिए स्वामी विवेकानन्द भनेर टक्क दिमाग लगाएर लेखेर लिएपछि त फेरि प्रहरीमा प्रमाण भयो अनि जेल जाने भएपछि भागे महिला ती भन्ने कुरा आयो। यो पनि आजको प्रेरक प्रसङ्ग थियो। अब कविवर्गको कवितातिर लागौँ। 13 फेब्रुअरीको रहेछ आज 16 फेब्रुअरी। पुरै कविवर त निदाएछन्, कहाँ गए? मुखमा लाउन माड छैन, दाँतमा लाउन सुन भनेरदेखि बुढा बेपत्ता छन्, देखिएको छैन केही पनि कविता भन्दै आइदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। आजको सङ्कलित सामग्रीहरू सकिए।